सत्ता ढाल्ने गरी भएको जेनजी आन्दोलनपछि प्रमुख दलहरूमा पुस्तान्तरणको बहस अघि बढेको छ। कंग्रेस, एमाले, माओवादी र एकीकृत समाजवादीका दोस्रो र तेस्रो तहका नेताहरूले नेतृत्व हस्तान्तरणको माग गर्न थालेका छन्। तर शीर्ष नेताहरू भने अझै मौन छन्। कंग्रेस सभापति शेरबहादुर देउबा अस्पतालमा उपचार गराइरहेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल अझै सेनाको सुरक्षामा छन्। ठूला दलका शीर्ष नेतृत्वप्रति जेनजी पुस्ताले आक्रोश पोखे पनि नेतृत्व हस्तान्तरण र पुस्तान्तरणबारे मौन रहेपछि दोस्रो र तेस्रो तहका नेताहरू अहिले खुलेरै बोल्न थालेका छन्। जेनजी पुस्ताको माग सम्बोधनको सट्टा दमनको बाटो अख्तियार गरेको र देश चलाउन सत्ता पक्ष कंग्रेस एमाले शीर्ष नेतृत्व असफल भएको भन्दै ती पार्टीहरूमा पुनर्गठनको आवाज मुखरित बन्न थालेको छ। संसद विघटनप्रति असहमति जनाउँदै प्रमुख पार्टीहरूभित्र दोस्रो तह र तल तलका नेता कार्यकर्ताले पुनर्गठनको मुद्दालाई मुखर बनाउँदै गएका छन्। दोस्रो तहका नेताहरूले मिलेर वक्तव्य जारी गर्दै असफल पूर्व प्रधानमन्त्रीहरू सबैले नेतृत्व हस्तान्तरण गरेर राजनीतिबाट अवकाश लिन माग गरेका छन्। कंग्रेस र एमाले पछिल्लो घटनाक्रमको गम्भीर समीक्षा गरेर अगाडि बढ्ने बताएर पुनर्गठन मार्फत अगाडि बढ्ने संकेत गरेका छन्। कंग्रेस नेता शेखर कोइरालाले भने देशको राजनीतिमा नयाँ प्रयोग अगाडि आएको भन्दै कंग्रेसभित्र नेतृत्व, संगठन र विचारमा नयाँपन ल्याउनु पर्ने धारणा सार्वजनिक गरेका छन्। त्यसैगरी सोही माग महामन्त्री गगन कुमार थापाले बिहिबारै सार्वजनिक गरेका थिए। अर्का महामन्त्री विश्वप्रकाश शर्माले पनि शनिबार एक भिडियो वक्तव्य मार्फत नेतृत्व फेर्नुपर्ने सन्देश सम्प्रेषण गरेका छन्। जसरी देशमा नयाँ सम्भावना प्रकट भइरहेका छन्, नयाँ घटना अगाडि आएका छन्, यी सबैको संवाहक भएर नेपाली कंग्रेस अगाडि आउनु परेको छ। कंग्रेसभित्र नेतृत्व, संगठन र विचारमा नयाँपन ल्याउने जिम्मेवारी तपाईँ हामी सबैको हो। यसका लागि देशव्यापी बहस, छलफल र विवेकपूर्ण कदम कसरी अगाडि बढाउने भनी म तपाईँहरू बीच दशैं लगत्तै देशव्यापी रूपमा आउनेछु, कंग्रेस नेता शेखर कोइरालाले भनेका छन्। एमालेमा बढ्दैछ ओलीले नेतृत्व छाड्नुपर्ने मत। जेनजी आन्दोलनले सरकार र पार्टी दुवैतिर प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमाथि प्रश्न उठाएपछि एमाले भित्र उनको असफलताप्रति आत्मआलोचित हुँदै जिम्मेवारी छाड्नुपर्ने मत मुखर बन्दै गएको छ। उपाध्यक्ष सुरेन्द्र पाण्डे, सचिवहरू गोकर्ण विष्ट, योगेश भट्टराई, स्थायी कमिटी सदस्य कर्ण थापा, गोकुल बास्कोटा, उषा किरण तिमसेना हुँदै थुप्रै केन्द्रीय सदस्य, प्रदेश र जिल्ला तहका नेताहरूले मात्रै होइन, जनवर्गीय सङ्गठनहरूले पनि पार्टी पुनर्गठनका लागि ओली नेतृत्वबाट बाहिरिनुपर्ने मत उठाउन थालेका छन्। कतिपय ओलीका अलावा महासचिव शङ्कर पोखरेल र सल्लाहकारहरूको समेत भूमिकामा रहेका उपमहासचिव विष्णु रिमालले पनि जिम्मेवारी छाडेर पार्टीलाई जेनजीको भावना अनुरूप देशव्यापी रूपमा पुनर्गठित गर्नुपर्ने माग गरिरहेका छन्। नेत्री तिमसेनाले सबैभन्दा पहिले अध्यक्ष ओलीले नेतृत्व छाड्नुपर्ने आवाज उठाएकी थिइन्। 26 भदौमा केन्द्रीय सचिवालय स्तरको निर्णय सार्वजनिक गर्दै महासचिव शङ्कर पोखरेलले परिस्थिति सामान्य हुने बित्तिकै आत्मसमीक्षा हुने भन्दै पुनर्गठनतर्फ अघि बढ्न सकिने संकेत समेत गरेका छन्। तर अध्यक्ष ओली निकट नेताहरू कसैले पनि उनको विकल्प खोजेर अघि बढ्नुपर्ने मत राखेका छैनन्। एमाले सचिव भट्टराईले एमाले जनतासँगको सम्बन्ध व्यापक रूपमा सुधार गर्नुपर्ने भन्दै शनिबार एक भिडियो सन्देश मार्फत पार्टीको नेतृत्व पुनर्गठन हुनुपर्ने बताएका छन्। यता स्थायी कमिटी सदस्य बिन्दा पाण्डेले पनि पार्टी नेतृत्व र कार्यशैलीमा पुनर्गठन गरिनुपर्ने धारणा सार्वजनिक गरेकी छिन्। नागरिक बलियो भएमा लोकतन्त्र सुदृढ हुन्छ र सदस्यको सक्रिय सहभागिताले दलहरू बलियो बनाउँछ भन्ने मान्यताका आधारमा पार्टी नेतृत्व पुनर्गठन र कार्यशैली परिवर्तन गरी अगाडि बढ्नु अबको आवश्यकता रहेको उनको भनाइ छ। पोलिट ब्युरो सदस्य गोकुल बास्कोटाले नीति र विधिको रक्षा भएपछि स्वतः नेतृत्वको रक्षा हुने भन्दै पार्टीलाई त्यसै गरी पुनर्गठनमा लैजानुपर्ने धारणा राखेका छन्। नेकपा माओवादीमा उपमहासचिव जनार्दन शर्माले नेतृत्व पुस्तान्तरणको विषय अघि सार्दै आएका छन्।
जेनजी आन्दोलनपछि अन्य नेताहरू पनि पुस्तान्तरणको बहसमा उत्रिएका छन्। संसद विघटनसँगै पुराना र नयाँ भनिएका पार्टीहरू पनि विघटनको दिशामा पुगेका छन्। अब आन्दोलनको म्यान्डेट र जनअपेक्षा अनुसार गम्भीर आत्मसमीक्षासहित पुनर्गठन र पुनर्संरचनाको महाअभियान सुरु गर्नुपर्ने माओवादी उपमहासचिव शर्माले बताउँदै आएका छन्। पार्टीलाई व्यक्तिगत पेवा सम्झनेहरूका लागि यो ठूलो विषय नहुन सक्छ, तर इतिहासले यसको मूल्याङ्कन गर्नेछ भन्दै उनले पहिलो पुस्ताका नेता प्रचण्डलाई नेतृत्व छाड्न भनिरहेका छन्। यता नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले दशौं महाधिवेशनमा नेतृत्व पुस्तान्तरणको विषय अघि सारेका थिए। अध्यक्षमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसँग प्रतिस्पर्धाको तयारी पनि गरेका थिए, तर अन्तिममा उनी ब्याक भए। जेनजीको आन्दोलनपछि भूषालले नेतृत्व पुस्तान्तरण र समग्र वाम एकतामा जोड दिएका छन्। गणतन्त्रलाई वीरता ठान्ने केवल केही नेताहरूको असफलता हो, ती नेताका स्वार्थको लक्ष्मण रेखा नागेर अगाडि बढ्न नसक्ने हाम्रो नादानीको असफलता हो। यस वास्तविकतालाई आत्मसात गर्न सक्यौँ भने हामीले हताश, पलायन र आत्मसमर्पणलाई सजिलै जित्न सकिन्छ भन्ने ठाउँमा भूषाल आइपुगेका छन्। धैर्यता, दृष्टिकोण र हिम्मतकै साथ परिस्थितिको मूल्याङ्कन गर्दै अभिभारा निर्धारण गर्नुपर्ने भएकाले नयाँ परिस्थितिको विचार, राजनीति र सङ्गठनका साथै नयाँ नेतृत्व निर्माण गर्दै अघि बढ्नुपर्नेमा उनले जोड दिएका छन्।